नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई एसके लाइभमा। हेर्दै हुनुहुन्छ खबर एक झलक, म ज्योत्सनाको साथमा। मुख्यमन्त्री ममता ब्यानर्जीले राज्यमा कोरोना संक्रमितहरूको निम्ति आफ्नो तर्फबाट एक नयाँ योजनाको थालनी गरेकी छिन्, जस अन्तर्गत संक्रमितहरूको निम्ति फलफुलको एउटा सानो ढाकीमा ममता अनि गेट वेल सुन लेखिएको कार्डसहित लगभग 10,000 ढाकीहरू तयार गरिएको छ, जसलाई पुरै कलकत्तामा वितरण गर्ने कार्य सुरु गरिएको छ। गत 1 जनवरीदेखि टिस्टा नदीमा बेपत्ता बनेका सुकेपोखरी खण्डको पोखरीबुङ ग्राम पञ्चायत 3 अन्तर्गत मगरजोङ निजगाउँ निवासी राकेश राईको खोजी गर्ने अभियान जारी रहेको छ। उक्त खोजी अभियानमा टिस्टा रङ्गीत रेस्क्यु कमिटीलाई साथ दिँदै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा नागरी धजे समष्टि अध्यक्ष अञ्चल चौहान तथा नागरी फार्म मगरजोङ धजे लगायत क्षेत्रवासीहरू समेत सहभागी बनेका छन्। एडवार्ड्स फाउन्डेसनका सदस्यहरू अनि हाम्रो खरसाङका प्रतिनिधिहरूद्वारा खरसाङ महकुमा अस्पताललाई व्हीलचेयर अनि स्ट्रेचर प्रदान गरिएको छ। यसको साथै तिनीहरूले जनसाधारणले उठाउनु परिरहेको समस्या अनि सङ्कटकालमा एम्बुलेन्सको प्रावधानबारे खरसाङ महकुमा अस्पतालका सुपरिन्टेन्डेन्टसँग पनि बातचित गरेका छन्, जसको सकारात्मक प्रतिक्रिया दिँदै उक्त अस्पतालले भविष्यमा मिलेर काम गर्ने आश्वासन समेत दिएको छ। मिरिक महकुमाको छोटा तेङलेङको सम्झौता परिवार समाजले शुक्रबार स्थानीय समाज भवनमा वार्षिक सम्मेलनसँगै सम्बर्धना कार्यक्रम सम्पन्न गरेको छ। अध्यक्ष दीपक भुजेलको अध्यक्षता र मनोहर शर्माको सञ्चालनमा सम्पन्न उक्त कार्यक्रममा समाजका सचिव रविन्द्र शर्माले सचिवको प्रतिवेदन प्रस्तुत गरे भने कोषाध्यक्ष केपी शर्माले कोषाध्यक्षको प्रतिवेदनसँगै आय व्ययको विवरण लिखित रूपमा प्रस्तुत गरेका थिए। देशका केही राज्यहरूमा कोरोनाको तेस्रो लहरले भयात्मक रूप धारण गरिरहेको छ। पश्चिम बङ्गालको राज्य कोलकातामा अधिक रूपमा मानिसहरू कोरोना संक्रमित बनिरहेका छन्। पछिल्लो 24 घण्टामा 7,484 नयाँ मामिलाहरू प्राप्त भएको छ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा सुकना पानीघट्टा समष्टि 1को एक सभा बन्द पानीघट्टा चिया कमानको कार्यालयको प्राङ्गणमा सम्पन्न भएको छ। जितमान तामाङको अध्यक्षतामा सम्पन्न उक्त सभामा विशेष गरेर प्रजातान्त्रिक मोर्चाका ट्रेड युनियन अध्यक्ष करुणा गुरुङको उपस्थिति रहेको थियो। उक्त सभामा गुरुङले बन्द पानीघट्टा चिया कमानको विषयलाई लिएर आफ्नो सम्भाषण राखेका थिए। दिव्याङ्गत सङ्गीत साधक एवं गायक साजन देवानद्वारा स्वरबद्ध सम्झनाको युट्युब कृति भिडियो परिवार पक्षबाट एक पत्रकार भेला मार्फत सार्वजनिक गरिएको छ। देशमा कोरोना संक्रमणको थामिने नाम छैन। स्वास्थ्य मन्त्रालयको अनुसार देशमा पछिल्लो 24 घण्टामा कोरोनाको 1,17,000 नयाँ मामिलाहरू प्रकाशमा आएको छ। बिजनबारी भेगको फुटबल प्रतियोगितामा कोभिड प्रोटोकललाई ध्यानमा राख्दै लामागाउँ गोल्ड कपको आगामी खेलहरू अर्को सूचना नआएसम्म स्थगित गरिएको छ। लामागाउँ वेलफेयर सोसाइटीद्वारा आयोजन गरिएको उक्त प्रतियोगिता हालसम्मको सबैभन्दा ठूलो नगद राशि भएको प्रतियोगिता हो भने यस प्रतियोगिताको बाँकी खेलहरू आगामी दिनहरूमा खेलाइने जानकारी सभापति सन्दीप लिम्बूले दिएका छन्। हस्, आजलाई यति नै। भोलि पुनः खबर एक झलक लिएर उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। धन्यवाद।
To make a successful career in nursing is now possible. And Medstudies is making this possible. I would like to tell all the students out there not to miss out such an great opportunity and enroll with Medstudies. Thank you.
सपनों से भी सुंदर घर हो अपना, PRM Begraj पूरा करेगा सपना। जी हाँ, सिलीगुड़ी का सबसे बड़ा आवासीय, जहाँ मौसम खुशनुमा, पहुंच आसान, सुविधा सभी, फुटबॉल ग्राउंड, साथ ही हर खेल और मनोरंजन और बड़ा घर। शहरों के बीच शहर होगा आपका। आनंदविल, डागापुल, सिलीगुड़ी। PRM और अजय बेगराज ग्रुप, 9735122000।
Thank you very much, sir.
Thank you तो इन्हें कहिए।
Thank you.
DPMI, सम्मान के साथ सुनिश्चित रोजगार।
Damro celebrates happiness with happy prices on all its furniture collection for Christmas and New Year. For more details, visit your nearest Damro showroom or damroindia.com.